यसै सम्बन्धमा ताजा जानकारी दिन नेपाल प्रहरीका प्रवक्ता बसन्त कुमार कुँवर अहिले हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। यहाँलाई स्वागत छ प्राइम समाचारमा। हजुर, यो घटना जुन सामूहिक हत्याकाण्ड भएको छ, यसबारे पछिल्लो जानकारी के छ, अहिले के भइरहेको छ, यस विषयमा जानकारी गराउनुहोस् न।
अनि स्वाभाविक रूपमा छिमेकीहरूले खबर गरे पश्चात नजिकको प्रहरी इकाइबाट घटना सुरक्षा टोली त्यहाँ पुगिसकेको छ र घटना सुरक्षा गरिरहेको छ। अब 2 घन्टा पहिला त्यहाँको जिल्ला प्रहरी कार्यालय प्रमुख पनि त्यहाँ पुगिसक्नु भएको छ र घटनास्थल सुरक्षालाई थप प्रभावकारी बनाउनु भएको छ। र अहिले अब सङ्घीय प्रहरी इकाइ कार्यालय धरानबाट पनि एसपी साहबको टोली कुकुरसहित लिएर पुग्ने अवस्थामा करिब करिब आधा घन्टा एक घन्टामा पुग्ने अवस्थामा छ। घटनालाई एकदम सूक्ष्म रूपमा अनुसन्धान भइरहेको छ। सुराकहरू, खबरहरू र विभिन्न किसिमका सम्भावनाहरूलाई एनालाइसिस गर्ने काम भएको छ र सम्भावित नाकाहरू कर्डन गर्ने काम पनि भएको छ। प्रदेश प्रहरी कार्यालय, सङ्घीय प्रहरी इकाइ कार्यालय लगायत प्रहरी प्रधान कार्यालयले पनि प्राविधिक सहायताका कुराहरूलाई सपोर्ट गर्ने हालतमा, तयारी हालतमा छ। यस सन्दर्भमा अब आज अब अलि ढिला भइसकेको कारणले अब प्रारम्भिक अनुसन्धानको काम, मुचुल्का लगायतको कामहरू सम्भवतः भोलि उज्यालोमा हुन सक्ने कुरा अनुमान गर्न सकिन्छ। यो घटनामा अब नेपाल प्रहरीले आफ्नो सम्पूर्ण किसिमको संयन्त्र, प्राविधिक सहयोग लगायत सम्पूर्ण आफ्नो किसिमको व्यावसायिकता र प्राविधिक र वैज्ञानिक किसिमका संयन्त्रहरू र सम्भावनालाई प्रयोग गरेर अनुसन्धानमा दरिएको अवस्था छ।
हजुर, प्रहरी टोली घटनास्थल पुगिसकेपछि प्रारम्भिक एउटा अनुसन्धानबाट प्रारम्भिक जानकारी केही आएको छ घटनाका सम्बन्धमा?
होइन, यो सम्बन्धमा स्वाभाविक रूपमा यो चाहिँ कर्तव्य हो, अपराध हो भन्ने किसिमको कुरा गर्न सक्ने सम्भावनाहरू छन्। त्योभन्दा अरू कुराहरू खुलिसकेको छैन र अब यो नै हो भनेर भन्न सक्ने अवस्था छैन। विभिन्न किसिमका विकल्पहरू, सम्भावनाहरूलाई चाहिँ विश्लेषण गरेर अनुसन्धानको कार्य अगाडि बढिरहेको अवस्था छ। अब यसमा अपराध हो, कर्तव्य हो भन्ने कुरा करिब करिब यकिन भएको अवस्था छ। त्यही सिराबाट अनुसन्धान अगाडि बढिरहेको अवस्था।
प्रारम्भिक जानकारी पनि केही आएको छैन अहिलेसम्म उसो भए?
प्रारम्भिक जानकारी त अब स्वाभाविक रूपमा विकल्पहरू आएका छन्, ती कुरा अनुसन्धानिक क्रममा रहेको कारणले त्यो अहिले डिस्क्लोज गर्नु उचित होला जस्तो लाग्दैन।
अब यो एकदमै आपराधिक घटना, एकदमै अमानवीय घटना, अब यसलाई चाहिँ पत्ता लगाउन र दोषी नउम्कियोस्, अपराधी नउम्कियोस्, त्यो कानुनको दायरामा आओस्, कारवाहीको कठघरामा उभिन सकोस् भन्नका लागि नेपाल प्रहरीले के गर्दैछ? अब यो घटनालाई कसरी एउटा गन्तव्यमा पुर्याउने?
मैले अघि पनि भने हामीहरूको विशेष इकाइहरू पनि यसमा तयारी हालतमा छन्, परिचालन भएको अवस्था छ। यो घटनालाई अब सबै पक्षबाट प्रहरी भन्दा ले त गर्ने कुरा आफ्नो ठाउँमा छ, तर नजिकको छर छिमेकी र यो घटनासँग, यो परिवारसँग जोडिने सबै व्यक्तिहरू र नागरिकहरूले हुन सक्ने सम्भावना कुराहरू एकदमै गोप्य रूपमा प्रहरीलाई अथवा सम्बन्धित अनुसन्धान अधिकारी र फिल्डमा रहेका प्रहरी कर्मचारीलाई सेयर गरेर अनुसन्धानको दायरा साँघुरो गराउने हकमा सबैले सहयोग गर्नुपर्छ। त्यो गर्न सक्यो भने स्वाभाविक रूपमा दोषीलाई छिटोभन्दा छिटो कानुनी कठघरामा उभ्याउन सकिने अवस्था हुन्छ। यो घटनाको सन्दर्भमा यो दुःखद घटना हो र यसलाई छिटोभन्दा छिटो कानुनी दायरामा ल्याउने सन्दर्भमा नेपाल प्रहरी पहिलो प्राथमिकता राखेर यो अनुसन्धानमा जुटेको अवस्था छ।
भनेपछि भोलिसम्ममा केही प्रारम्भिक जानकारी आउँछ?
भोलिसम्ममा होइन, अनुसन्धान कुरा त अब भोलि प्रारम्भिक रूपमा अब जुन प्रारम्भिक अनुसन्धान कुरा घटनास्थल मुचुल्काबाट सुरु हुन्छ, त्यसपछि केही कुराहरू आउँछन् र अहिले पनि अब भएका सूचनाहरू त्यहाँ गइसकेको घटनास्थलमा पुग्ने प्रहरी अधिकृतहरू पहिलो चाहिँ घटना सुरक्षा अधिकारी पुग्नु भएको छ, डिएसआर पनि अहिले पुग्नु भएको छ। उहाँहरूले यो तबकाबाट आफ्नो चाहिँ कामलाई जारी राख्नु भएको अवस्था छ।
अब कतिपय घटनाक्रमहरूमा नेपाल प्रहरीले एकदमै सफलता हात पारेका उदाहरण पनि छन्। यस हिसाबले नेपाल प्रहरीले चाह्यो भने कुनै पनि त्यस्ता अपराधका घटना त्यत्तिकै लुक्न सक्दैन भन्ने भनाइ पनि रहेको छ। फेरि कतिपय घटनाहरू त्यस्तो पत्ता नलागेको अथवा उदासीन देखिएको पनि त्यस्ता घटनाहरू पनि छन्।
होइन, यो मैले यसमा के जोड्न चाहन्छु भने चाह्यो भन्ने कुरा होइन।
यो घटनालाई चाहिँ नेपाल प्रहरीले कसरी लिन्छ, यो अलिकति जानकारी गराइदिनुहोस् न।
नेपाल प्रहरीले आफ्नो सम्पूर्ण व्यावसायिकता, दक्षता, सिपलाई प्रयोग गरेर सम्पूर्ण किसिमको घटनाहरू, सबै किसिमको घटनाहरू अनुसन्धान गर्ने गरेको छ। या उदासीन भन्ने कुरै होइन कि अब अनुसन्धान कुरा कहिले छिटो कहिले ढिलो हुन्छ, यो कुराहरू समय प्रेडिक्ट गर्न सकिने अवस्था हुँदैन। जुनसुकै घटनामा पनि नेपाल प्रहरीले एकदम पूर्णतया जिम्मेवार भएर, संवेदनशील भएर, पूर्ण चाहिँ प्राथमिकता राखेर व्यावसायिकता साथ अनुसन्धान गर्ने गरेको छ।
रिजल्ट कसैको छिटो आउँछ, कसैको ढिलो आउँछ। जुनसुकै घटना पनि त्यही स्तरमा त्यही गहनतामा अनुसन्धान गरेको अवस्था छ, उदासीन भएको अवस्था होइन। यसमा हलौ हामी सबै कामना गरौँ, छिटोभन्दा छिटो हामी दोषीलाई चाहिँ कानुन पठारमा ल्याउँछौँ।
हस्, यहाँलाई यो जानकारीको लागि धेरै धेरै धन्यवाद।
हस्, समय दिनुभयो, धन्यवाद।
हामीसँग यति बेला प्रत्यक्ष रूपमा जोडिनु भएको थियो नेपाल प्रहरीका प्रवक्ता बसन्तबहादुर कुँवर। विशेष गरेर संखुवासभाको सामूहिक हत्याकाण्ड र त्यसमा नेपाल प्रहरीले थालेको अनुसन्धान आदि विषयमा अहिले के भइरहेको छ आदि विषयमा हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो।